दायाँ मिले बायाँ ढल्छ, बायाँ मिले दायाँ ढल्छ, ए दायाँ मिले बायाँ ढल्छ, बायाँ मिले दायाँ ढल्छ। कुन दिनबाट पुरुषको पेटमा पनि बच्चा चल्छ। बनाउनेले बिगारेपछि बिगार्नेले के के गर्लान्, सबको मुख आकाशतिर, आकाशबाट अन्न झर्लान्। देश गयो गिरेर, नेता आए पिरेर, नेता हिरो जनता किरो। च्वास्स पिरो, ए हो च्वास्स पिरो, ए च्वास्स पिरो, यो हो च्वास्स पिरो, ए च्वास्स पिरो, यो हो च्वास्स पिरो।
विदेशै नजाउँ जस्तो लाग्यो।
होइन, तपाईँ चिन्ता नलिनुहोस्, पैसाको व्यवस्था म जताबाट भए पनि गर्छु। तपाईँ विदेश जानुपर्छ।
तरकारी के तरकारी बजार घर धन्दा छुरी धन्दा विदेश जाने हो।
फेरि जापान जस्तो ठाउँमा नराम्रो भिसा लाग्छ कि तपाईँलाई हाम्रो विश्वास छैन? त काम राम्रै हुन्छ, खाडी मुलुक जानु लाएर तपाईँ भाँडा मस्काउनुलाई।
भनेर भन्दाखेरि हामी भनेको भोको खेलाडी हो, हामी कहिले पनि सन्यास लिन्नौँ। सन्यास भनेको जो अहिले खेलिरहेछन्, पढिरहेछन्, यति खेलिरहेछन्, उनीहरूले सन्यास लिनुपर्छ। हामी भित्रभित्रै एउटा सशक्त आन्दोलन गर्नुपर्छ भनेर लागिरहेका छौँ।
घडी हेरेर बसिरहेको छु, आउन पनि ढिला गर्नुहुन्छ। अनि मलाई चेकअपको लागि चाहिँ म नि आउनुभयो, खोइ नाप्ने कुरा के देख्दिनँ, प्रेसर पनि नाप्न पाए हुन्थ्यो।
ए नानी, एउटा कुरा सोधौँ, तिम्रो बुढा छ कि छैन?
बिहा नै भएको छैन, कसरी बुढा हुनु?
अनि बोयफ्रेन्ड चाहिँ छ कि छैन नि?
कहाँ कहाँ फुर्काउनु तँलाई, के कुरा गरे? अब आफ्नो श्रीमतीलाई फुर्काउनु पर्छ। ल भइगयो, तँलाई पकाउन गाह्रो लाए, घरमा जे छ त्यही खाउला। ल हिँड।
छ नि, बिहानै बनाइराखेको छ नि त, खाऊ।
जो कसलाई साह्रै गरो यो प्रचण्ड भन्ने मान्छे सबै उसको पछि लाग्छन् होइन। यो प्रचण्डमा चाहिँ के छ भनेर भन्नुहोस्।
सिकानी जस्तो दिएछौ।
स्वास्थ्यमा नराम्रो असर पर्यो, त्यस कारणले एउटा भाइरल नर्स पनि रहेछ। भ्याइ नभ्याइ अब कहिले कता बाबुरामका जाने, कहिले कता जाने, एकदम भाइरल नर्स नै उसलाई अब फोन गरेर डाकेको। म नि आउन पनि कति समय लाग्यो होला।
प्रदीप अब विदेश गएपछि त हाम्रो पनि ठुल्ठुलो महल हुन्छ, तातो चिसो आउने कार हुन्छ, लन्च डिनरको लागि ठुल्ठुलो रेस्टुरेन्टमा गइन्छ। जसरी नै प्रदीपलाई त विदेश पठाएरै छोड्छु। तर पैसा चाहिँ कहाँबाट ल्याउने? त्यत्रो 7-7 लाख लाग्छ रे। पैसाको म्यानेज त जसरी नै गर्नै पर्ला।
ओहो मुकुन्द अङ्कल नमस्कार।
नमस्कार बाबु, के छ प्रदीप?
एकदम ठिक छ। अनि तपाईँ के मोबाइलमा गेम खेल्दै हुनुहुन्छ?
के को गेम खेल्ने बाबु, त्यो जापानमा भएको मेरो छोरो छ नि, त्यहाँ अर्काको देशमा बसेर अनेक किसिमको काम गर्नुभन्दा नेपालमै मुन्टेर केही काम गर्न भन्न भनेको रिसाएर फोनै काटिदियो नि।
ए तपाईँको छोरो पनि जापानमै हो नि होइन अङ्कल? म पनि जापान जाने भनेर लागेको, यसो तपाईँले सहयोग गरिदिनुहुन्छ कि भनेर तपाईँ घरमै आएको म आज।
के रे तिमी पनि जापान जाने रे? होइन, तिमी त विदेश जान्न भन्थ्यौ, फेरि यो एक्कासी कसरी सोच बदल्यो? फेरि मैले तिमीलाई के सहयोग गर्नु पर्यो बाबु भन त, कस्तो खालको सहयोग गरौँ म?
उही त हो नि अङ्कल, आर्थिक सहयोग क्या। अब तपाईँ अहिले मलाई 10 लाख सहयोग गर्नुहोस् अङ्कल, 6 महिनापछि त 10 को 20 तिर्दिहाल्छु नि। अब हजुरले यति सानो सहयोग गरिदिनु भयो भने हजुरको गुण कहिले पनि बिर्सिन्न।
हेर प्रदीप बाबु, विदेश जाऊ भनेर भन्ने पक्षमा म चाहिँ छैन, स्वदेशमा बस केही गर भन्ने पक्षको मान्छे म। तिमीहरू जस्तो नौजवान युवकहरू विदेश गयो भने यो देशमा चाहिँ कसले गर्ने? अनि केही भएन भनेर विदेशमा बसेर देशलाई गाली गर्ने? त्यसमाथि पनि मसँग पैसा छैन बाबु। 10 लाख रुपियाँ भयो भने त म आफै यहाँ केही गर्थेँ। विदेशमा बसेको छोरालाई त यहीँ आऊ भनेर भनिरहेको छु, म तिमीलाई जाऊ भनेर पैसा कसरी दिन सक्छु? मबाट यो सहयोग हुँदैन बाबु। म भन्छु तिमी यही देशमा बस, यहीँ केही गर, सरकारले पनि सहयोग गर्छु भनेको छ केही गर्ने मान्छेलाई, तिमी किन गर्दैनौ?
ठिक छ अङ्कल, त्यसो भए म अहिले लागेँ।
हुन्छ बाबु, तर विचार चाहिँ बदल बाबु, विदेश जाने सोच नराख है। मैले भनेको मान। हामी नेपालीहरू सधैँ अर्काको भूमिमा गएर कति मरुभूमिमा लडेर मर्ने भन त, यही देशमा केही गर्न सकिँदैन?
सुन साथी हो, त्यो जापाने छ नि, जापाने।
हजुर हजुर,
जाने भयो अब जापान, त्यो पनि नेपाल यातायातमा।
ए हजुर, अहिलेसम्म हामीले पैसा पाएको छैन। यो कुरा उसले थाहा पायो भने त धेरै गाह्रो पर्ला नि।
हो हजुर, यो कुरा उहाँले थाहा पाउनु भयो भने हामीलाई पैसा पाउन गाह्रो हुन्छ नि।
तपाईहरू पटक्कै चिन्तै नलिनु न, मेरो अलि ठोकेरै कुरा गर्ने बानी छ क्या, त्यसलाई मैले मक्खै पारेर पठाएको छु, फुर्किरहेछ जापान जानुलाई। त्यसले भोलि नै पैसा लिएर आउनेछ, त्यसपछि त्यसलाई नेपाल यातायातबाटै पठाइदिउँला नि जापान। अनि सुन साथी हो, फेरि अलि मेरो ठोकेरै कुरा गर्ने बानी छ क्या, पहिला त्यसको पैसा त लिउँ, अनि त्यसको पैसालाई अर्को ठाउँमा लगानी गरेर मोज गर्नुपर्छ। जाने भो जापान साला त्यो।
ओहो नमस्कार।
प्रदीप बाबु कता गए?
अब तपाईँलाई भेटौँ कि भनेर जान लाग्थेँ, बाटैमा भेट भइहाल्यो, अब भइगयो नि।
अनि किन मलाई भेट्नु पर्ने?
अब साह्रै समस्या पर्यो, सहयोग गरिदिनुहुन्छ कि भनेर आएको।
के सहयोग, कस्तो सहयोग? केटी खोजिदिनु पर्यो कि बिहे गरिदिनु पर्यो कि के गरिदिनु पर्यो प्रदीप बाबु?
बिहे केटीको कुरो चाहिँ होइन, यसो जापान जाँदै थिएँ, पैसाको समस्या पनि परिरहेको छ, यसो सपोर्ट दिनुहुन्छ कि भनेर आएको।
हे प्रदीप बाबु, मसँग जेसुकै कुरा माग म दिन तयार छु, तर पैसाको कुरो चाहिँ नगरे कि। पैसा भइदियो यहाँ बाटा बसेर त्यस्तो खोया बिर्के खाएर म 5 स्टार होटल लगेर मजाले तान्थेँ नि। कुरा गर्छु, पैसाको त कुरै नगर। Okay bye.
अब यस्ता जडासँग म पैसा माग्ने, म आफै मूर्ख रहेछु नि।
वास्तवमा हजुर पनि बिरामी, हजुरको श्रीमती पनि बिरामी, खास कस्तो छ अहिले स्वास्थ्य स्थिति?
अब स्वास्थ्यको अवस्था भन्नुपर्दा देश पनि अस्वस्थै छ, म नै आफू पनि अस्वस्थ छु, अब बुढी पनि बिमारी, सबै परिवार बिमारी हुँदा चाहिँ म अत्यन्तै तनावमा छु, भावुक पनि भएको छु।
ल ल, तपाईँलाई सर्वप्रथममा स्वास्थ्य लाभको शुभकामना छ है।
धन्यवाद, मेरो स्वास्थ्यको लागि यति धेरै ठुलो ख्याल गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
नेताज्यू, सातो बाटोदेखिबाट बुढानीलकण्ठसम्म के रेल आउला त?
अनि पानी जहाज तपाईँको पालामा चढ्न पाइएला त?
होइन, म नि निश्चित रूपमा जो पनि आउँछन् रेलकै कुरा गर्छन्, अरू पनि आउँछन् पानी जहाजकै कुरा गर्छन्। यो पानी जहाज र रेलको कुरा मलाई मात्र म नि कति सोधिरहे, यो कुरा चाहिँ मलाई थाहा छैन। जसले भने हो मैले उसैलाई गएर सोध्नुहोस्।
नेताज्यू, अबको प्रधानमन्त्री हजुर नै भन्ने हल्ला सुनिन्छ नि।
म नि बहुत हाँस उठ्छ तपाईँको कुरा सुन्दा। हो, मैले तपाईँले जे हल्ला सुन्नु भएको छ त्यो सही हो।
त्यसो भए अबको प्रधानमन्त्री प्रचण्ड नै हो भनेर अनलाइनमा हालिदिउँ त?
म नि अनलाइनमा चाहिँ हालौँ, तर यो गेटअपमा नहालौँ, अलि हिरो जस्तो बन्छु, फेरि फोटो खिचेर हालौँला।
नेताज्यू, युवा पिँढी जति सबै विदेश छन्, तपाईँहरू सरकारमा हुनुहुन्छ, तपाईँहरू भाषणमा चाहिँ देशमै रोजगार सिर्जना गर्छु भन्नुहुन्छ, वास्तविक कुरा के हो खुलस्त जनताहरूलाई बताइदिनु होला।
अब म नि निश्चित रूपमा बडो गम्भीर प्रश्न उठाउनु भयो। अब त्यतिखेर मैले के भने के बोलेँ मलाई अहिले थाहा नै छैन।
त्यसो भनेर हुन्छ नेताजी? वर्षैपछि हजारौँ नेपालीहरू बाकसमा आइरहन्छन्, यो विषयमा जनता जान्न चाहन्छ।
अब मैले कस्तो गम्भीर प्रश्न उठाउँछु तिमी, त्यो बाकसमा नेपालीहरूलाई मैले पठाएको र यो कुरो मलाई नसोध, यसमा मलाई केही थाहा छैन भन्ने मेरो पार्टीको ठान्नै छ।
होइन, तपाईँ कति सिरियस भएर?
मैले पैसाको बन्दोबस्त गर्न सकिनँ सर, धेरै ठाउँमा गएँ माग्नको लागि, कसैले पनि दिएन।
पैसाको तपाईँ टेन्सन नलिनु, मैले पैसाको व्यवस्था गरिसकेँ। बरु तपाईँ जापान चाहिँ छिट्टै गइहाल्नुपर्छ।
तिमीले पैसा व्यवस्था गर्यौ रे, कसरी?
जसरी भए पनि गरेँ नि, तपाईँ टेन्सन नलिनुहोस् न। बरु जाउँ खाना खान, खाना पाकिसकेको छ।
ठिक छ, जाऊ।
हेर्नुहोस्, हामी अब त्यस्तो पाराले हुँदैन, त्यो भएर अब कुरो के भन्दाखेरि
अब तपाईँ आइदिनु भयो, खुसी लाग्यो, तर म अत्यन्तै तनावमा छु। अब हेर्नुहोस्, मैले गम्भीर प्रश्न तपाईँसँग के गर्न खोजेँ भने तपाईँ बरु हामीसँग आउनुहोस्, मिल्नुहोस्।
हेर्नुहोस् प्रचण्डजी, मिल्ने कुरो गर्दै नगर्नुहोस्। पहिला पनि मिल्ने भन्नुभयो, पार्टी फोर्नुभयो, पछि पनि अहिले फोरेर कता कता एमाले सेमालेतिर जानुभएको छ अरे। त्यही भएर तपाईँसँग मिल्नु भनेपछि डर लाग्छ। तपाईँ जहाँ जानुहुन्छ पार्टी फोर्नुहुन्छ। तपाईँ पार्टी फोरेर त तपाईँले बनाएको पार्टी हो कि जस्तो लाग्छ। क्षेत्र पार्टी, ज्वार पार्टी, भैँसे पार्टी, त्यो त तपाईँले बनाउनु भएको होइन नि। मलाई त त्यो पनि तपाईँले बनाउनु भयो कि भन्ने लाग्छ कहिलेकाहीँ। त्यही भएर मिल्ने कुरो नगर्नुहोस्, बरु यता आउनुहोस्, हामी चाहिँ मिल्न सक्दैनौँ भनेर भन्नुहोस्।
कहाँ त्यो क्षेत्र पार्टी, कुमारी पार्टी, यो पनि मैले खोल्या हो र त्यो मैले होइन, त्यो कुरा नगर्नुहोस्। यति मात्र कुरो के हो भने हामीसँग मिल्न आउनुहोस्, अझ पनि समय छ, के गर्न सकिन्छ भन्ने मेरो प्रश्न छ। तपाईँ गम्भीरपूर्वक सोचेर जानुहोस्, हामीसँग मिल्नु बाहेक अरू विकल्प छैन तपाईँको।
भाल फुटे गवार लुटे, तपाईँले डाक्टरलाई पनि पाखा लगाइदिनु भयो, मलाई पनि भित्ता लगाइदिनु भयो, विप्लवलाई त दुलोभित्र छिराइदिनु भयो। त्यही भएर हेर्नुहोस् कामरेड, तपाईँसँग मिल्नु भनेपछि साह्रै डर लाग्छ। तपाईँको अगाडि गयो कि मलाई साह्रै डर लाग्छ। त्यही भएर मिल्ने कुरो नगरौँ।
म नि निश्चित रूपमा अब नमिलेर हामी कुस्ती खेलौँ त, तपाईँ मेरोमा कुस्ती खेल्न आएको। अब हेर्नुहोस्, म अत्यन्तै तनावमा छु, तपाईँलाई थाहा नै छ। अब तपाईँ मेरो गुरु जस्तो मान्छे, तपाईँ नै भन्नुहोस् न, तपाईँलाई मैले अझ भनेकै हुँ, राष्ट्रपति नै बनाइदिन्छु भनेकै हो, महामन्त्री बनाउँछु पहिला पनि भनेकै हो। तपाईँ मेरो कुरो सुन्नुहुन्न अनि दुई जिब्रेको पछि लाग्नुहुन्छ त म पनि के गरौँ?
हेर्नुहोस् कामरेड, कुरो त बडो गम्भीर गर्नुभयो, तर कुरो के भन्दाखेरि महामन्त्री राष्ट्रपतिको जुन आश देखाउनु भयो नि, पहिल्यै पनि लोप्पा खुवाउनु भयो अरूलाई, तपाईँको विश्वासै लाग्दैन। जब श्रीमतीको पति त बनाउन नसक्ने मान्छेले मलाई राष्ट्रपति बनाउनु होला त। त्यही भएको कारणले तपाईँसँग अब मिल्ने त कुरै नगर्नुहोस्। तपाईँ आफ्नै पार्टी खोलेर एमालेमा गएर मिल्नुभयो। अब कति मिल्ने कति मिल्ने, तपाईँले सबैलाई लालीपोप देखाएर ठग्ने झुक्काउने काम चाहिँ नगर्नुहोस् कामरेड। बरु चाहनुहुन्छ भने एमाले फोर्नुहोस्, हाम्रो पार्टीमा आउनुहोस्, तपाईँलाई अझै पनि हामी स्वागत गर्छौँ।
तपाईँ यो विषयमा चिन्ता नलिनुहोस्। एमालेसँग मिल्न गएको त म एमालेलाई पत्ता साफ बनाइदिन पो हो त। तपाईँ जमानादेखि त्यत्रो युद्धकालदेखि त्यत्रो जमानादेखिको त्यतिखेरको मित्र अहिले आएर यसो गर्नु राम्रो होइन। तपाईँ ढुक्क हुनुहोस्, म तपाईँहरू मलाई चाहिन्छ, तपाईँहरूसँग मिलेर जाने हो अबको दिनमा। यो विषयमा बरु तपाईँ गम्भीर रूपमा सोच्नुहोस्।
त्यो त सोचिरहेको छु कामरेड, तर वास्तवमा भनेर भन्दाखेरि कुरो के भन्दाखेरि तपाईँ एमालेलाई पत्ता साफ त पारेर जानुभयो, तर यसो बुझ्दाखेरि तपाईँलाई नै एमाले पत्ता साफ पार्दैन जस्तो छ। उखान टुक्केले तपाईँलाई पनि छोड्ला जस्तो छैन।
त्यही भएर आजकल मलाई त्यो उखान टुक्के बुढाको के कुरामा विश्वास नै लाग्दैन। त्यही भएर गम्भीर रूपमा तपाईँलाई आज मेरै घरमा बोलाएर वार्ता गरौँ, सकभर मिलौँ भनेर तपाईँलाई बोलाएको मैले।
अब ठिक छ नि त, हिजो मैले डाक्टरको बुढीलाई पनि भेटेको थिएँ। अब एक दिन डाक्टरलाई पनि बोलाउँ, तपाईँ पनि मेरो घरतिर आउनुहोस्, बसेर छलफल गरौँला नि त, हुँदैन?
हुन्छ, ठिक छ, ठिक छ।
ल अहिलेलाई चाहिँ म लाग्छु, अभिवादन।
मामा मामा गीत सुन्नुहुन्छ त?
गीत गाउन त बाबु, सुनौ एउटा राम्रो गीत।
मलाई डेरी मिल्क किनिदिनु अनि है त।
हुन्छ नि त बाबु, पहिला गीत गाऊ अनि चाहिँ म डेरी मिल्क किनिदिउँला।
सानै छ खेत, सानै छ बारी, सानै छ जमाना, नगरी काम पुग्ने खान साझ न। आलु बोली टक्काली टम्मालाई, एउटी बाली चाहियो आमालाई, मन पनि भएको धन पनि भएको जुलाइदेऊ न।
ल बाबु, तिमीले धेरै नै धेरै नै राम्रो गीत गायौ। अब म तिमीलाई डेरी मिल्क किनिदिन्छु र अनि हामी चाहिँ डेरी मिल्क खाँदै प्रचण्डकोमा नि जानुपर्छ। हस् ल जाउँ अब हामी। हस्।
एकछिन एकछिन, के को लागि आउनुभयो?
त्यहाँ म्यानमारमा सर काम थियो मेरो, हुनुहुन्न?
म एकछिन खोजेर आउँछु नि त सरलाई, एकछिन पर्खिनुहोस् है सर। हजुर माथि जाँदा हुन्छ।
हुन्छ ल, हस् हस् हस्।
हजुर।
This is me, Bensha Hamal. You are watching Nepal Flix. So don't forget to like, comment and subscribe.